र अब हामी स्पेसल प्रोभिजन या हाम्रो भाषामा भन्नुपर्दाखेरि विशेष प्रावधानको बारेमा अब हामी चर्चा गर्नेछौँ। सो यो हाम्रो भारतीय संविधानको कन्स्टिट्युसन 21मा यसको उल्लेख छ। र यो के हो भन्दाखेरि अघि हामीले फन्डामेन्टल राइट्स पर्मानेन्टको कुरा गऱ्यौँ भने चाहिँ यो के हो? टेम्पोररी एन्ड ट्रान्जिसनल, मतलब समयको साथ जरुरतको हिसाबले यसलाई हामीले बदलिनु या यसमा परिवर्तन ल्याउनु सकिन्छ। सो यो टेम्पोररी हो। र अर्को के छ भन्दाखेरि यो जति पनि स्पेसल प्रोभिजन्सहरू छ, ज्यादातर यो संविधानमा एमेन्डमेन्ट गरेर, संशोधन गरेर यसलाई विशेष कारणले नै ल्याएको छ र त्यसैले गर्दाखेरि यसलाई विशेष प्रावधान पनि भनेको हामीले मान्नु सक्छौँ है। र अब यसको इक्जाम्पल दिउँ भन्दाखेरि चाहिँ के हो भन्दाखेरि 370 सबैले सुनेकै छ, जम्मू कश्मीरमा यो लागू थियो र यो एउटा स्पेसल के भन्छ एमेन्डमेन्ट गरेर या स्पेसल प्रोभिजन्सको थ्रुले हाम्रो संविधानमा यसलाई जोडेको थियो। त्यसले चाहिँ के गर्दै थियो भन्दाखेरि चाहिँ जम्मू कश्मीरको नागरिकहरूलाई त्यहाँको जमिनलाई, त्यहाँको भाषालाई, त्यहाँको संस्कृतिलाई एउटा संरक्षण गर्ने काम गरिरहेको थियो। सो अब अहिले त्यो अगर इफ त्यो पर्मानेन्ट भएको भए सायद त्यो उठ्थेन होला नि त, त्यो हटिन्थेन होला, त्यसलाई हामीले हटाउन सकिन्थेन होला। तर सिन्स अगाडि नै मैले के भने यो टेम्पोररी र ट्रान्जिसनल हो, त्यसले गर्दा त्यो हट्यो। जब हाम्रो सरकारलाई लाग्यो कि अब यसको जरुरत छैन, अब त्यहाँको मानिसहरू को संरक्षण एकदम अलमोस्ट भइसकेको छ, त्यहाँको भाषालाई हामीले प्रिजर्भ गर्नु सकेका छौँ, त्यहाँको ल्यान्डलाई हामीले प्रिजर्भ गरिसकेका छौँ र अब त्यहाँको मानिसहरू, त्यहाँको युवाहरू मेन स्ट्रिम भारतसँग कम्पिटिसन गर्ने बेला भइसक्यो, त्यहाँसँग बराबर हातमा हात समातेर हिँड्ने बेला भइसक्यो भनेर त्यसलाई हामीले, हाम्रो सरकारले त्यसलाई हटायो। र हटाउने कारण के थियो भन्दाखेरि त्यो टेम्पोररी र ट्रान्जिसनल हुने त्यसको जुन क्यारेक्टर छ, त्यसको जुन रूपरेखा छ, त्यसरी नै तयार गरेको थियो कि यो अलिक समयको लागि चाहिँ संरक्षणको लागि विशेष गरी त्यसलाई भारत सरकारले दिएको थियो। त्यसले गर्दाखेरि हामी यसमा कन्फ्युज हुनु हुँदैन। फन्डामेन्टल राइट्स पर्मानेन्ट हो, त्यो सबै नागरिक मतलब each and every citizen of इन्डियाको लागि त्यो हो र स्पेसल प्रोभिजन्स पर्टिकुलरली कुनै स्टेटको लागि हो या कुनै समुदायको लागि हो, विशेष गरी त्यो अल्पसङ्ख्यकहरू छ भने मेनली तिनीहरूको लागि हो यो है। तर यो स्पेसल प्रोभिजनको आरमा जसो मैले स्टार्टिङमा पनि भने कि कतै कतै फन्डामेन्टल या मौलिक अधिकारको हनन हुँदैछ, यो हामीले सोसल समाजमा हामीले यसलाई सुन्न देख्न पाइरहेको छौँ। ठाउँ ठाउँमा मान्छे स्पेसल प्रोभिजन्सबाट जो बेनिफिसियरिजहरू छ तिनीहरूले अरू भारतीय नागरिकको मूल अधिकार जसरी राइट टु एजुकेसन भयो, राइट मतलब हेल्थ सम्बन्धित भयो होइन, अरू धेरै चिजमा उनीहरूलाई वञ्चित राख्ने प्रयास गरिरहेछ, उनीहरूलाई वञ्चित राख्ने कोसिस गरिरहेछ। सो यो एकदम गलत हो, यो कदापि बर्दाश्त गर्ने होइन र यो चिजहरू हामीले प्रमोट गर्नु हुँदैन। विशेष अधिकार आफ्नो ठाउँमा विशेष अधिकार हो, मौलिक अधिकार आफ्नो ठाउँमा मौलिक अधिकार हो, यसको सम्मान हामीले गर्नुपर्छ। र अब तपाईँहरूले खाता पेन निकाल्नुहोस्, तपाईँलाई स्पेसल प्रोभिजनको लिटरल डेफिनेसन पनि म लेखाइदिँदैछु।